आज मैले माछा फ्राई गर्न लागेको, झोल पनि राख्छु। सुरुमा म बेसार राखेँ अनि नुन आफूलाई चाहिने जति नुन राख, कति खानुहुन्छ। अनि जिरा आफैले घरमा मिक्सरमा पिनेको जिरा, यो चाहिँ मैले यो मिक्सरमा पिनेको। म चाहिँ सुत्केरीले खाने भएर म मिर्ची चाहिँ राख्दिनँ, खोर्सानी चाहिँ राख्दिनँ। अनि मैले यही यस सिलौटामा पिनेको, यो सिलौटामा पिनेको, अहिले कुटेको सर्स्यौँ, थोरै सर्स्यौँ राख्ने, झोलमा राख्ने सर्स्यौँ चाहिँ धेर जति। अनि यो चाहिँ मैले यो पनि थोरै राख्ने मसला, यो चाहिँ सबै दालचिनी अलैँची सबै मसला, यो अदुवा लसुनको पेस्ट बनाएको छु, यसलाई नै थोरै राख्ने अरू। अनि माछा चाहिँ ऊ हुन्छ भनेर चाम्रो हुन्छ, यो कागती राख्यो भने चाहिँ माछा असाध्यै चाम्रो हुन्छ, माछा झिर्र हुँदैन, एकदम सग्ला सग्ला हुन्छ। कागती चाहिँ थोरै राख्नु होला सबैले, म चाहिँ राख्छु। मलाई चाहिँ कागती राखेको चाहिँ माछा अलि फुट्दैन, एकदम सर्लक्क जान्छ अमिलोले। म चाहिँ माछा मल्न जाँदैछु, अब म पकाउँछु। अनि यो झोल, यो चाहिँ मैले झोल हाल्नलाई सब ठिक पारेको। यो सबै मलिसकेपछि 5 मिनट जति छोपेर राख्नुपर्छ। मैले 5 मिनट छोपेर राखेर रेडी भयो। अब म तेल हाल्छु, तोरीको तेल हाल्छु। तोरीको तेलमा चाहिँ एकदम टेस्ट हुन्छ। ल मेरो चाहिँ तेल तातेर रेडी भयो। मैले माछा राख्न जाँदैछु, माछा राखेँ।
माछा पाक्दै गर्दाखेरि चाहिँ टिकटक ब्रेक हुन्छ यहाँ। मम्मीको चाहिँ टिकटक, खालि टिकटक, टिकटक ब्रेक। अनि यहाँ चाहिँ माछा हाम्रो पाक्दैछ, माछा खाने। यहाँ अझै अरू पनि बाँकी छ। ल टिकटक हेलो भन्नु मम्मी। ल
टिकटक
यता एक हातमा टिकटक, अर्को हातमा माछा।
माछा मेरो चाहिँ यस्तै छ पारा, रमाइलो पारा।
यस्तै छ पारा।
यो चाहिँ रमाइलो, माछा नि पाक्दै हुन्छ, आफ्नो दिमाग पनि यहाँ फ्रेस हुँदै गर्छ। त्यो दुई तर्फे हुन्छ, कहिले काहीँ त डढ्नु पनि सक्छ माछा हेरेन भने।
दुई तर्फे।
निकाल्न जाँदैछु, रेडी भयो मेरो माछा चाहिँ, निकाल्न जाँदैछु। अघिको माछा मैले निकालेर रेडी पारेँ। अब म यसमा झोल हाल्छु। अर्को झोलको लागि सब रेडी गरेँ, प्याज काटेँ मैले, सबै काटेँ, अदुवा लसुनको पेस्ट बनाएँ। अनि यो चाहिँ मसलाको धुलो सबै, ल्वाङ सुकुमेल सबैको, यो चाहिँ मैले सर्स्युको, अनि यहाँ धनियाँ काटेर राखेको छु। अब म सुरुमा मैले प्याज राख्छु। अनि म थोरै हल्का चलाइदिन्छु यसलाई, यो अलिकति भुटिन्छ चलाएपछि। अनि मैले टमाटर राख्छु। टमाटरलाई मैले अदुवा लसुनको पेस्ट बनाएर राखेको छु, यो पनि राख्छु। अनि ल्वाङ सुकुमेलको धुलो, यो चाहिँ ल्वाङ सुकुमेलको धुलो। अनि यो सर्स्यौँ चाहिँ माछा जहिले पकाउँदा पनि सर्स्यौँ चाहिँ राख्नुपर्छ, माछा अलिक गनाउँदैन सर्स्यौँ। म चाहिँ मसला राख्छु, मसला आफ्नो स्वाद अनुसार राख्ने, नुन आफ्नै स्वाद अनुसार कति चाहिन्छ। म चाहिँ यो सुत्केरीले खाने भएर म चाहिँ खोर्सानी चाहिँ राख्दिनँ, मैले खोर्सानी चाहिँ यो नराखी पकाएको, यो सुत्केरीको लागि पनि हुन्छ, खोर्सानी चाहिँ म राख्दिनँ। अब म यसलाई छोपिदिन्छु।
10-15 मिनट छोपिदिन्छु। अनि अहिलेको चाहिँ मेरो रेडी भयो, रेडी भयो। मैले 10-15 मिनट पकाइसकेँ। अब यो सबै पाकिसक्यो, मसला रेडी भयो। अब मैले चाहिँ बेसनको पिठो अलिकति हल्का उमालेर राखेको थिएँ। बेसनको पिठो पानी थोरै थोरै आफूलाई कति चाहिन्छ, कतिजनाको हिसाबमा त्यतिजनाको। हामी चाहिँ 4-5जना छौँ, यसरी पकाउने। 5जनालाई यति राखेको मैले चाहिँ। हामी पनि 5जना छौँ, यति राख्छु। अब यो उम्लिएपछि माछा हाल्ने, नउम्लिकन हाल्दा मिठो हुँदैन। माछा राखिदिन्छु। अनि माछा उम्लिसकेपछि धनियाँको पत्ता।
माछा उम्लिन्छ।
मेरो चाहिँ अब पानी उम्लिसक्यो, रेडी भयो। अब म चाहिँ माछा राख्न जाँदैछु। म चाहिँ माछा राख्न जाँदैछु। अब मेरो यो माछा उम्लिसक्यो, यो माछा तयार भयो, उम्लियो। अब माछा उम्लिसक्यो बुरुक बुरुक। अब म धनियाँको पत्ता राखिदिन्छु अनि हामी खाने। अब हाम्रो रेडी भयो, रेडी भयो।
ल भात।